आदरणीय दर्शक महानुभावहरू, म तपाईहरुको समक्ष श्री दुङला आधारभूत विद्यालयको क्षेत्र भ्रमण 2082 को भिडियो क्लिपहरू लिएर उपस्थित भइसकेको छु। हामी विद्यालय परिवार धार्चेको ऐतिहासिक क्षेत्र तथा पर्यटकीय स्थल दिङला देवीतर्फ हामी प्रस्थान गरिरहेका छौँ। यतिखेर तपाईहरुले भिडियोमा पनि देख्न सक्नुहुनेछ। हामी यो दिङला देवी किन घुम्न जाँदैछौँ भन्दाखेरि हाम्रो धार्चे सेरोफेरो भन्ने पाठ्यपुस्तकमा पनि यो विषयवस्तु समेटेको हुँदा हामीले विद्यार्थीलाई सही ठाउँमा पुगेर सही ज्ञान दिनका लागि हामी त्यो ठाउँतर्फ प्रस्थान गरिरहेका छौँ। तपाईँहरूले भिडियो अन्तसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। धन्यवाद।
हामी आज लघु भ्रमण, हामी आज दिङला डाँडा हामी जाँदैछौँ। हामी दिङला डाँडा जाँदैछौँ। धार्चे गाउँपालिका अन्तर्गत रहेको चाहिँ हामी ऐतिहासिक क्षेत्र दिङला डाँडा हामी जाँदैछौँ। यो चाहिँ धार्चे सेरोफेरोसँग सम्बन्धित र हाम्रो सेरोफेरो विषयसँग सम्बन्धित विषयमा आधारित रहेर हामी पाठ्यक्रम र पाठ्यपुस्तकसँग सम्बन्धित विषयवस्तुमा रहेर हामी आज दुङला आधारभूत विद्यालय परिवार चाहिँ लघु भ्रमण, शैक्षिक भ्रमणमा हामी हिँडिरहेका छौँ। यतिखेर दर्शक महानुभावहरू र सिङ्गो धार्चेका साथीहरूले पनि यो भिडियो मार्फत दिङला डाँडा ऐतिहासिक क्षेत्र दिङला डाँडा हामी देखाउँदैछौँ। अहिले हामी प्रस्थानको क्रममा छौँ है त। हाम्रो हेड सर पनि यहाँ आइसक्नु भएको छ। बिस्तारै बिस्तारै बिस्तारै। गाह्रो छ त है हाम्रो यात्रा, धेरै गाह्रो छ, धेरै गाह्रो छ है। हामी त्यो भिर हुँदै त्यो भिरमा चाहिँ कस्तो डेन्जर ठुलो सर्प भेट्यो है, देख्यो। तर म देखेपछि भागिहालेँ है। म पनि डराएँ, त्यो सर्प पनि डराएँ। यस्तो बाटो छ यार साथीहरू, यस्तो बाटो छ, ठाडै रहेछ क्या साथीहरू। ल हेर्नुहोस् हाम्रो जनताहरू।
बिस्तारै बिस्तारै जङ्गल जङ्गल हिँडेको थिएँ भनेर यस्तो हाम्रो सर ह्यान्डसम सर आउनु भएको छ।
डाँडासम्मको। ल धन्यवाद छ।
बिस्तारै बिस्तारै, धन्यवाद। वाउ,
हेलो गाइस, नमस्कार।
अब भोलि पर्सि चाहिँ तिमीहरू चाहिँ ठुलो तन्नेरी भएपछि हेर्नुपर्छ
ओके।
होइन सर?
Okay sir, okay.
अब हामी त्यहाँ गाउँ आइपुग्न लाग्छौँ।
उइया गाउँ उइया। स्पिकर ल्याएको कति राम्रो हुन्छ सर।
हो त नि, यो चाहिँ घट्टे खोला हो, घट्टे खोला। वाउ, यस्तो राम्रो ठाउँबाट आएको क्या हामी चाहिँ, यस्तो राम्रो ठाउँबाट आएको है, यस्तो ठाउँबाट हामी यसरी आइरहेका छौँ, यसरी आइरहेका छौँ। ल बिस्तारै गाउने। ल कति राम्रो छ हेर्नुहोस् त। आमामामा उइया त है, उइयाबाट है, उइयाबाट है, हामी उइयामा छौँ अहिले। ओके गाइजहरू, हामी 1.5 घन्टाको बसाइपछि हामी उइया आइपुग्यौँ गाइजहरू। 1.5 घन्टाको बसाइपछि चाहिँ हामी उइया,
म जसरी भए पनि जान्छु।
हामी चाहिँ ऊ त्यहाँबाट आएको है,
विद्यालय देखिरहेको छ सर, आँखाले देखिरहेको छ त क्यामेरामा त देखिहाल्छ नि हाम्रो। यहाँ त माथि भवनहरूमा बच्चाहरू भएको भए देख्छ होइन सर, मजाले देख्छ है।
हामी त्यहाँबाट आएको यार।
घर काउन्ट गर्नु पऱ्यो भने सर यस्तो क्यामेराले यहीँबाट बसेर घर काउन्ट गर्न पाइन्छ। तलको यो पनि झुकिन्छ झन्, तर यहाँबाट हेर्दाखेरि
यहाँको दुई दुई तिन तिनवटा घर हुन्छ,
यता पसल त नजिकमा छैन होला सर।
तलै जानुपर्छ। किन के चाहियो?
बाटो कुन हो?
हामी करिब 1 घन्टा 45 मिनटको समय पछाडि हामी उइया गाउँ आइपुग्यौँ। आदरणीय अभिभावकज्यूहरू र यहाँहरूको नानी बाबुलाई हामीले सुरक्षित साथ दिङला देवीतर्फ प्रस्थान गरिरहेका छौँ। उइया हुँदै माथिको यो जङ्गलको यात्रा निकै उत्साहितपूर्ण छ। हाम्रा ससाना भाइ बहिनीहरूको यात्रा कहीँ रोकिएको छैन। उहाँहरूको उत्साहितपूर्ण यात्रा जोस जाँगरले गर्दा थप ऊर्जा विद्यालय प्रशासनलाई मिलेको छ। यो उकालो बाटो हामीलाई उकालो जस्तो लागेन। यो जङ्गलको बाटो हामीलाई जङ्गल जस्तो लागेन, किनभने हामी विद्यालय परिवार उत्साहितपूर्ण ढङ्गबाट बडो रमाइलो तरिकाले हामी यो उकालो चढ्दै थियौँ र कति भाइ बहिनीहरू थकानको अवस्था महसुस गर्दै थियौँ भने धेरैजना उत्साहितपूर्ण तरिकाबाट भाइ बहिनीहरू अगाडि बढिरहँदाखेरि त्यो थकित महसुस भएका हाम्रा ससाना भाइ बहिनीहरू पनि झन् उत्साहीपूर्ण तरिकाबाट उनीहरू थप ऊर्जाको साथ अगाडि बढ्दै थियौँ। आदरणीय सम्पूर्ण उपस्थित महानुभाव, दर्शक महानुभावहरू, हामीले तपाईँहरूलाई यो हाम्रा नानी बाबुहरूको यात्राको भिडियो तपाईँहरू समक्ष ल्याइरहेका छौँ। पक्कै पनि तपाईँले स्किप नगरिकन हेर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। यो धार्चे गाउँपालिकाको पाठ्यक्रममा आधारित धार्चे सेरोफेरोमा पुस्तकमा रहेको ऐतिहासिक ठाउँ तथा पर्यटकीय ठाउँ दिङला देवी हाम्रा पाठ्यपुस्तकमा रहेको कुरालाई हाम्रा विद्यार्थी समक्ष नजिकको ठाउँमै स्थलगत क्षेत्र भ्रमण गराएर उहाँहरूलाई त्यो विषयको उद्देश्य हासिल गर्नका लागि हाम्रा विद्यालय परिवार हामी अगाडि बढिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो हो मैले तपाईँहरूलाई यो उइया गाउँको दलित सुन्दर बस्ती तपाईँहरू समक्ष देखाइरहेको छु। तपाईँहरू यहाँबाट मनोरञ्जन र एकदम यो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। फेरि हामी बिस्तारै अगाडि बढ्दैछौँ। जङ्गलको यात्रा निकै हरियाली वातावरणभित्र हामी अक्सिजन नै अक्सिजन पूर्ण वातावरणमा हामी अगाडि हेर्दैथ्यौँ। हाम्रा नानी बाबुहरूको मुस्कानले हाम्रा यात्राहरूलाई थप ऊर्जा मिलाइरहेको छ।
गोबिना।
हाम्रा ससाना नानीहरूको यात्रा निकै उत्साहजनक छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सुनिलको भिडियो अर्थात् टिच एससी गोर्खा युट्युब च्यानलमा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरू पक्कै पनि तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो यात्रा चाहिँ दिङला देवी धार्चेको ऐतिहासिक तथा पर्यटकीय स्थल दिङला देवीतर्फ हामी प्रस्थान गरिरहेका छौँ। यो निकै नै सुन्दर ठाउँ र ऐतिहासिक ठाउँ रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रा नानी बाबुहरूको यात्रा जारी रहेको कुरा म यहाँहरूलाई देखाउँदैछु। निकै नै उहाँहरू उत्साहीपूर्ण छ हैन। तपाईँहरूको चाहिँ यो तपाईँहरूलाई साथ सपोर्ट गर्नको लागि।
फाइनल्ली हामी आइपुग्यौँ है साथीहरू। हो बल्ल हामी वा फाइनल्ली हामी दिङला खतरा
ल यता सुन, हल्ला नगरिकन सुन त।
दामी
यो देवीको नाम के हो रे?
यो चाहिँ है यहाँबाट देखिने परिदृश्यहरू,
परापूर्वकालमा
यहाँबाट देखिने दृश्यहरू चाहिँ यो हो।
भोटे चाहिँ यहाँबाट नुन बेच्न जान्थ्यो।
भ्युज पोइन्टहरू धार्चेको
यसरी गएर त्यहाँ खोर्ला, त्यसपछि गएर सिङ्ला, लाप्रा, बार्बक हुँदै माथि भुटखोलाको नुन बेच्न जान्थ्यो यो बाटो भएर हो।
त्रिभुज हो यो
अनि त्यसपछि भोटे चाहिँ नुन बेच्न जाने आउने क्रममा चाहिँ उनले यो ठाउँ अलिकति नौलो देख्यो। अनि उसले गएर हेऱ्यो, उसले गर्दा हेर्दाखेरि चाहिँ उसले त्यो नौलो ठाउँ देख्यो।
है।
अनि उनले त्यो शेर्पाको भाषामा, भोटेको भाषामा दिङ भनेको ढुङ्गालाई भन्छ, दिङ भने ढुङ्गा, ला भनेको चाहिँ देउता।
हजुर उसो गाउँ त कहाँ छ?
त्यही भएर यो चाहिँ त्यो ढुङ्गाको देउता हो भनेर उनले नाम राखेको हो। भोटेले एउटा नुन बेच्न आएको भोटेले राखेको नाम हो यो दिङला भनेर। दिङ भने ढुङ्गा, ला भने देउता, यो ढुङ्गाको देउता भनेर त्यो नुन बेच्न आउने त्यो भोटेले राखेको नाम हो।
उसो
यसरी रहन गएको यो ठाउँ चाहिँ है। अब अरू कसैले सोध्यो भने यसरी भन्ने। अनि अब किंवदन्ती अनुसार चाहिँ अरू के भयो भन्दाखेरि पहिला पहिला चाहिँ त्यो अनुहार चाहिँ यसरी राम्रोसँग देखिँदो रे, यसरी ट्याक्क देखिँदो रे। अनि त्यो आउने त्यो भोटेले चाहिँ अनौठो अलि नराम्रो राम्रै चिज देख्यो रे।
खोला खोला खोला।
यो चिज त आज मैले लाने, यो चिज मैले घरमा लानुपर्छ भनेर
उन्दाले देख्यो।
हाइटमै छ।
यो त यहीँ तलै गाउँ।
यो यसलाई के भन्छ सर यो गाउँलाई?
यो
यो केरौजा बेसी हो?
के आउँछ बेसी?
उतापट्टि
के आउँछ त्यहाँ?
त्यही बाटो होइन? कहाँ भयो?
म त्यो झन्डाको त्यहाँ उठ्छु सर है, त्यहाँबाट एउटा फोटो क्लिक गर्नु सर।
ओकर तो है, वो ऐसा है कि कहत रही कि कान के कसे करवा दी ओकर।
ले रेडी है म दुङ्गा देवीको सर पैसा सब च्याँदो रहेछ। मान्छे भनेको कहाँ हो?
बस
ल सर, पछाडि तल मिका प्राम तटङ।
पूजा करे आवागा है दिंगला देवी स्थान
मैले लिएर
सलाई
लाइटर लिएर आएको थोडा हुनुपर्छ हुनुपर्छ है।
यसो गर्नु को यो प्राम
के हो चिसो भयो त अनि के को बल्छ त, बल्दैन होला नि
अलिकति सुकाउनु सर, ल्याटर हो।
त्यो। कोबिना मोमको लाइटर माएर लिएर आऊ त।
जाउ त।
त्यो बनाए जस्तो छ यार।
मिलाएर सब गरेर
यो ठाउँमा मेरो 50वटा फोटो निकाल्नु होइन, मान्छे एउटै ठाउँ एउटै 50वटा फोटो के को लागि यार?
हावा कहाँबाट आइदिनु
यहाँ पनि भयो हुन त। अझै हाल्नु बल्दैन होला। अझै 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 खोज्नु पऱ्यो।
गयो।
आयो
फेरि ल ल त्यहाँ त्यो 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 माथि नचढ्नु के।
अलि माथि त्यो बच्चालाई हेर्नु होला सर, नत्र फेरि लड्यो भने अर्कै आफत गर्छ।
लड्न त लड्दैन अहिले त।
त्यो पण्डित बाजा अलि राम्रोसँग गर्नु है।
यो ठुलो तोरण चाहिँ मैले हाल्न आएको दसैँको एक दिन यहाँ भाँच्याहरू चाहिँ यहाँ एउटा थियो, त्यो चाहिँ हाम्रो लाउरेले हाल्न आएको। त्यो पछि अर्कोले नि हाल्न लाग्यो कि अब लाउरे हाल्ने त यतापट्टि भएको जस्तो लाग्यो।
तलैबाट ल्याउनु पर्छ।
समीक्षा
त्यो
आगो नबलेर हो मेरो मन्त्र नआएको।
ल है अब चाहिँ
गयो क्या?
यहीँ खर पाउँछ।
सामादेव सेवा
दिङ्ला डाँडाको देवी, दिङ्ला देवी।
दिङ्ला देवी।
वाह, यो त बाकस जस्तो छ यार, कस्तो मिलाएर
फेरि यो कहीँ छैन यस्तो जस्तो पुवाल कहीँ छैन। अनि जहाँ पुवाल छ त्यहीँ मान्छेको आकृति छ क्या।
त्यो त यो कस्तो।
तपाईँको मनकामनातिर हेर्ने हो भने मनकामनातिर के छ र? त्यो अर्को सामान लिएर आउन हो नानी, के भएको त्यो? यो नानी नै अल्छी छ त के भएको? यो अल्छी मान्छेले गरेर खाँदैन यार।
ल बोले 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 बोले।
बोले त एकैछिन बोल्छु।
मम्बु सम्बु खाइदिएला है।
ल
हाम्रो धार्चे सेरोफेरोको त्यो पाठ्यक्रम अनुसार, स्थानीय पाठ्यक्रम अनुसार धार्चेभित्र रहेको ऐतिहासिक स्थलहरूमध्ये धार्चे गाउँपालिका 3 वडा नम्बर 3 मा रहेको उइयामा रहेको हाम्रो दिङ्ला देवीको आज हामी क्षेत्र भ्रमण गरेर हामी के अरे हो कि होइन भनेर हामी स्थल भ्रमण गरेर हामी अध्ययन गर्न आएको छ। अब यसो हेर्दाखेरि हाम्रो यो यही हो। अब सबैजना आऊ, म देखाइदिन्छु ल। सबैजना माथि आउनु ल, सबैजना माथि आउने, सबैजना माथि।
हाम्रो सरले
ल यही हो। यहाँ हाम्रो कक्षा 3 को यहाँ छ नि धार्चे गाउँपालिका वडा नम्बर 3 यही हो, यही हो, यो हो, यो हो नि, हो कि होइन? ल हेर्ने, अनि यता जाने, अनि हेर्ने, हो कि होइन? हेर्ने हो कि होइन रहेछ?
हो कि होइन रहेछ?
हो।
यही हो नि।
यो कुन देवी हो रे? दिङ्ला देवी। यो कुन धार्चे गाउँपालिकाको यो ऐतिहासिक स्थल हो है। हाम्रो धार्चे गाउँपालिकाबाट धेरै ऐतिहासिक स्थलहरू छन्, जसमध्ये धार्चे गाउँपालिका वडा नम्बर 3 मा रहेको यो चाहिँ दिङ्ला देवी थान चाहिँ यही हो है। अब हामीले
यो ठाउँको नाम के हो रे?
दिङ्ला देवी ठाउँ
कति नम्बर वटामा पर्छ? कति नम्बर वटामा?
3 नम्बरमा कुन स्थान हो रे? के ऐतिहासिक स्थल के रे स्थल, यसको नाम के हो रे? दिङ्ला देवी। यो धार्चे गाउँपालिका वडा नम्बर कतिमा पर्छ? 3 मा पर्छ। हाम्रो किताबमा छ कि छैन? छ। कति पाठमा छ? 16। पाठ 16 त होइन, पाठ 16 होइन, अभ्यास के अरे पाठ 3 मा छ। ऐतिहासिक तथा पुरातात्विक सम्पदा भन्ने पाठमा छ होइन त? ल अब यो बिर्सिनु भएन। ल सबैले ताली बजाउने।
ल बिर्सिनु भयो।
ताली बजाउने।
ल निकाल्न खोज्दाखेरि उसले त्यो ढुङ्गा निकाल्न सकेन। अनि यो त्यो आकृतिलाई भनौँ न, त्यो देवीलाई चाहिँ प्यास्कन अत्यास लाग्यो। तिमीलाई गाह्रो परेपछि उसलाई के अरे एकदम गाह्रो भयो नि, एकदमै गाह्रो भयो। अनि उसलाई चाहिँ के गरौँ के गरौँ भयो। अनि त्यस पछाडि गरेर चाहिँ ऊ आत्तिएर चलाउँदाखेरि चाहिँ आधा अनुहार चाहिँ एउटा गाला चाहिँ देखिँदैन कि, एउटा आँखा र गाला देखिँदैन। त्यति बेला चाहिँ उता फर्केको हो भन्ने किंवदन्ती छ। र अर्को यहाँभन्दा सिधा तल तातो पानी छ। त्यो तातो पानी चाहिँ यही देवीको अब के अरे पिसाब भन्छ क्या, त्यो त्यही भोटेले त्यति बेला चाहिँ अनि उसले तान्न खोज्दाखेरि त्यो देवीलाई प्यास्कन आत्तियो। आत्तिएपछि उसको चाहिँ आत्तिएपछि मान्छेलाई अब मैले भन्न नहुने शब्द भन्दाखेरि हामी आत्तिँदाखेरि सबभन्दा पहिला सुरुमा पिसाब चुहिन्छ हो। अनि यो देवीलाई आत्तिएर उसलाई चाहिँ एकदमै पिसाब चुहियो। त्यही पिसाब चाहिँ यो तातो पानी हो भन्ने चाहिँ अब यो वैज्ञानिक आधिकारिक चाहिँ होइन, यो परापूर्वकालको चाहिँ हाम्रा बाबुबाजेको किंवदन्ती भनाइ चाहिँ हामीले सुन्दाखेरि चाहिँ त्यसरी सुनेको है। अब वैज्ञानिकले चाहिँ अर्कै अर्थ लाग्छ। यहाँका पुरानो पुरानो चाहिँ के अरे पूर्वजहरू अग्रजहरूले चाहिँ यसरी परिभाषा गरेर हामीले चाहिँ यति सुनेको हो। अब तिमीहरूले पनि खै कसैले सोध्यो भने यही कुरा भन्ने, भोलि वैज्ञानिकले प्रमाणित गरेर पछि भनेको कुरा छ भने त्यो अनुसार भन्ने। अहिलेसम्म त कुनै पनि विज्ञानले प्रमाणीकरण नगरेको कुरा चाहिँ यही हो। कुरो बुझ्यौ? यो एउटा माथिको चाहिँ भोटखोलाको भोटेले पहिला चाहिँ यही बाटो नुन बेच्ने हो, यही बाटो तलबाट बाटो त्यति राम्रो थिएन, भोटे मैले थाहा पाउँदासम्म आइरहन्थ्यो। यही बाटो नुन बेच्न आउँदाखेरि उसले देख्यो अनि उसले राखेको नाम हो क्या यो। दिङ भने के अरे, दिङ भने ढुङ्गा, ला भने देउताको कुन चाहिँ कसको भाषा रे यो?
शेर्पा भाषा, भोटे भाषा क्या, माथि भोटखोलामा बस्ने भोटेको भाषा। उसले चाहिँ त्यही भएर यसको चाहिँ ढुङ्गाको देउता भनेर राख्यो। हामी चाहिँ दिङला दिङला भन्छौँ, तर खास त्यसको अर्थ चाहिँ ढुङ्गाको देउता हो। कि मैले भनेको कुरा चित्त बुझेन? ल अब नाच्नु पऱ्यो एकछिन रमाइलो गरेर त्यो पनि भिडियो गरेर हाल्छौँ। अनि त्यसपछि गएर त्यसपछि फोटो खिच्छौँ। त्यो फोटो त हामी स्कुलको अफिसमा ठुलो बनाएर राख्छौँ। हामीलाई 6-7 वर्षभन्दा पहिला आएको थियो क्या, 6-7 वर्षभन्दा पहिला के अरे आएको थियो, त्यति बेला खिचेको फोटो त्यो नर्मल खिचेर हालेको एउटा पनि छैन। होइन, एकछिन के अहिले फोटो खिच्छौँ पहिला।
हामी करिब 2 देखि 3 घन्टाको बसाइपछि दिङला देवीमा रमाइलो गर्दै अनि हाम्रा वनभोजहरू खाँदै हामी अब भने हाम्रा
अब रिटर्न ब्याक। ल अब सकियो हाम्रो हेड सर टोली नेता।
बस्ती दुङलातर्फ हामी फेरि फर्किसकेका छौँ। यो चाहिँ फर्किँदै गरेको भिडियो मैले तपाईँहरूको बिचमा देखाइरहेको छु।
रिटर्न ब्याक दिङला देवी।
निकै उत्साहितपूर्ण हाम्रो यात्रा सफलता भएको छ र दिङला देवीले हाम्रो यात्रालाई सुरक्षा र रक्षा गर्नुभएकोमा हामी विद्यालय परिवार चाहिँ एकदम खुसी छौँ।
दिङला देवी चाहिँ थान चाहिँ हामी बाट रिटर्न ब्याक।
अहिले हामी चाहिँ दिङला देवी थानबाट चाहिँ हामी आफ्नो घरतर्फ, आफ्नो विद्यालयतर्फ हामी फर्किँदै गरेको अवस्था मैले यो भिडियो क्लिपमा तपाईँलाई देखाइरहेका छु।
ल कस्तो भयो सर? बाफरे। ल अब हाम्रो यात्रा अब
र तपाईँहरूले पक्कै पनि यो भिडियो मार्फत हाम्रा आजको एक दिने स्थलको क्षेत्र भ्रमण कार्यक्रमलाई तपाईँले नजिकबाट निहालेर हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हो टिचएससी गोर्खा युट्युब च्यानल तपाईँहरूको बिचमा ल्याइरहेको छु। तपाईँले अवश्य यो च्यानललाई सब्सक्राइब गर्नका लागि म अनुरोध गर्न चाहन्छु।
फर्किसक्यो।
यतिखेर हाम्रा नानी बाबुहरू माथि दिङला देवी थानबाट चाहिँ तल फर्किसकेको अवस्था तपाईँहरूको बिचमा मैले यो देखाइरहेको छु। उहाँहरू उत्साहितपूर्ण हुनुहुन्छ। जसरी यहाँ माथि उकालो चढ्दाको समय र अहिले ओह्रालो झर्दाको समय निकै नै एउटै रफ्तारमा रहेको छ। यो उहाँहरूको उद्देश्य पुरा भएको छ। हाम्रो विद्यालय प्रशासनको उद्देश्य नि।